लु है, आज मेरो गार्डनमा आएर चाहिँ यसो बोट बिरुवाहरूलाई टिप्नु, रोप्नु, मल हाल्नुको लागि यहाँ आएको छु। र बारीमा बारुलाले पनि गुण लाएको रहेछ, त्यसको पनि सानो भिडियो बनाएको छु। यसपाल धेरै राम्रो बोट बिरुवाको लागि नतिजा देखाएको छ, जसमा बारुलाहरू चराचुरुङ्गीहरूले गुण लायो भने फलफुलको राम्रो नतिजा देखाउँछ भन्ने चाहिँ भूमिपुत्रहरूले पनि पहिला भन्दथे, पुर्खाहरूले पनि, त्यसलाई म विश्वास गर्दछु। यो चाहिँ कालो रायो है, नेपालदेखि ल्याएको बिउ। ल रायो तोरी यसरी फलेको छ, तर यो 2025मा नोभेम्बर डिसेम्बरमा रोपेको हो। चाइनिज यो चाहिँ मैले नोभेम्बरमा रोपेको हो। यो चाहिँ लोक भन्छ, गार्लिक पनि भन्छ, लसुन पनि भन्छ है। यो बेल्जियमको फलै। यो चाहिँ धनियाँ, कोरिन्डर पनि भन्छ है। यसरी रोपेपछि टरम्म आउँछ। अति मलिलो छ बेल्जियमको माटो। यो कसले चिन्नुहुन्छ होला, कमेन्टमा लेख्नुहोला साथीहरू। बेल्जियमको रायो है, रायो रायो। ल यो मेहेलको बोट यसपाल रोपेको, आगो फल्छ है। ल यो रायो हेर्नुहोला, यो दोडा ड्याङ लामो छ, यस्तै छ रायो। यो चाहिँ धनियाँ, यहाँ कोरिन्डर भन्छ। अनि रायोहरू यस्तै तरिकाले चट्ट लगाएर चाहिँ। ल तोरी हेरौँ है साथीहरू, यो तोरी एक महिना भयो रोपेको, तर यस्तो छ कि बाफ्रे बाफ्रे बाफ्रे। ल है अनियन प्याज है, हेरौँ है। यो चाहिँ रोजे फुल है, एक मान्छेभन्दा अगाडि छ। यो चाहिँ जोमर फुल, यो नोभेम्बरसम्म यतिकै फुलिरहन्छ। दुङदुङ्गे साग, यो यसलाई दुङदुङ्गे साग, यो परैसम्म छ। ल किसानीको छोराछोरीहरू है यहाँ, यी किसानीको छोराछोरीहरू चाइनिज हो। कति भयो अरे?
1.5 महिना।
ओके, लौ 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 ल हेर्नु होला, यो रोजी फुल फुलिसक्दा पो रमाइलो हुन्छ त। यो जिम्बुको बोट हो, यो 10 चोटि काट्यो भने त्यतिकै आउँछ। यो रोजमारिन हो। लौ त चट्ट यता आँखा लाउँ त कस्तो सब्जी छ भने धेरै किसिमको सब्जी छ क्या यहाँनिर। यो चाहिँ खास बेल्जियम है, बेल्जियमको सब्जी हो। यो चाहिँ यहाँ चाहिँ धेरैहरू गार्डन माथि धेरै छन्।